यशैयाको पुस्तक अध्याय 46। बाबेलका निर्जीव मूर्तिहरू र जीवित परमेश्वर। पद 1। बेल झुक्छ, नोबो निहुरिन्छ। तिनीहरूका मूर्तिहरू पशुहरू र गाईबस्तुहरूमाथि छन्। तिनीहरूका गाडाहरू गह्रौँ गरी लादिएका छन्। थाकेको पशुका निम्ति ती भार हुन्। 2। ती निहुरिन्छन्, ती सँगसँगै झुक्छन्। तिनीहरूले त्यो भारी छुटाउन सकेनन्, तर ती आफै कैदमा लगिएका छन्। 3। हे याकुबको घराना र इस्राएलको घरानाको बचेको भाग हो, मेरो कुरा ध्यानसित सुन। तिमीहरू जो मद्वारा कोखबाट बोकिएका छौ, तिमीहरू जो गर्भबाट नै बोकेर हिँडाइएका छौ। 4। अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ, अनि तिमीहरूको केश फुलेको अवस्थासम्मै म तिमीहरूलाई बोकेर हिँड्नेछु। मैले नै बनाए र म नै बोक्नेछु। म नै बोक्नेछु र छुटाउनेछु। 5। तिमीहरू मलाई कोसँग दाँच्छौ, कसको बराबर तुल्याउँछौ र हामी एकै किसिमका ठहरिनलाई मलाई कोसित तुलना गर्छौ? 6। तिनीहरू थैलीबाट प्रशस्त सुन झिक्छन् र तराजुमा चाँदी तौलिन्छन् अनि सुनारलाई भाडामा लिन्छन् अनि त्यसले त्यसबाट एउटा देउता बनाउँछ। तिनीहरू लम्पसार पर्छ, तिनीहरूले दण्डवत गर्छन्। 7। तिनीहरूले त्यसलाई काँधमाथि उठाउँछन्, तिनीहरूले त्यसलाई बोक्छन् अनि त्यसलाई त्यसैकै ठाउँमा राख्छन् र त्यो खडा रहन्छ। त्यो आफ्नो ठाउँबाट यताउता सर्ने छैन। कसैले त्यसलाई पुकारे पनि त्यसले जवाफ दिन सक्दैन, न त त्यसले कसैलाई उसको विपत्तिबाट बचाउन सक्छ। 8। हे अपराधीहरू हो, यो कुरा सम्झना गर, पुरुषार्थ देखाओ, यो कुरा आफ्नो हृदयमा विचार गर। 9। प्राचीन कालदेखिका पहिले पहिलेका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। म परमेश्वर हुँ, म जस्तो अरू कोही पनि छैन। 10। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु। मेरो योजना स्थिर रहन्छ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। 11। म पूर्वबाट एउटा हिंसक पन्छीलाई टाढो देशबाट मेरो युक्ति पुरा गर्ने त्यस मानिसलाई बोलाउनेछु। मैले भनेको छु, म त्यो पुरा पनि गर्नेछु। मैले योजना बनाएको छु, म त्यो गर्ने पनि छु। 12। हे धार्मिकताबाट टाढा भएका हठी हृदय भएकाहरू हो, मेरो कुरा ध्यानसँग सुन। 13। म आफ्नो धार्मिकता नजिक ल्याउँछु, यो टाढो हुने छैन अनि मेरो उद्धारले ढिलो गर्ने छैन। अनि इस्राएल मेरो महिमाका निम्ति म सियोनमा उद्धार राख्नेछु।